गत बिहिबार काठमाडौँको मूलपानीमा सम्पन्न नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकको मुख्य एजेन्डा थियो नेपाल प्रिमियर लिग एनपीएल। गत वर्ष सम्पन्न एनपीएलको पहिलो संस्करणको आयव्यय सार्वजनिक गर्न गरिएको भन्दै क्यानभित्रकै एउटा समूहले दबाब बढाउँदै आएको थियो। बैठकमा क्यानका सचिव तथा एनपीएलको गभर्निङ काउन्सिलका अध्यक्ष पारस खड्काले उक्त प्रतियोगिताको विषयमा समग्र समीक्षा प्रस्तुत गरेका थिए भने कोषाध्यक्ष पदम खड्काले आर्थिक प्रतिवेदन पेश गर्दै एनपीएलको पहिलो संस्करणमा क्यानले करिब 2 करोड 46 लाख रुपियाँ बचत गरेको हिसाब प्रस्तुत गरे, तर उनको प्रतिवेदन पास भएन। सदस्यहरूले आर्थिक प्रतिवेदन अध्ययन गर्न समय मागेपछि पारित नभएको बताइएको छ। यसैबीच युवा तथा खेलकुद मन्त्रालयले एनपीएलको पहिलो संस्करणमा अनियमितता भएको विषयमा छानबिनका लागि उच्चस्तरीय समिति गठनको तयारी गरेको छ। अब छानबिनको जिम्मा अख्तियारलाई दिने कि मन्त्रालयले उच्चस्तरीय छानबिन समिति बनाउने भन्नेबारे छलफल भइरहेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले एनपीएलको विषयमा छानबिन गर्न गठन गरेको कार्यदललाई क्यानले असहयोग गरेकाले नयाँ समिति गठन गर्ने तयारी भइरहेको बताए। उनले प्रतियोगिता खेलकुद ऐन, आर्थिक गतिविधि ऐन र खरिद ऐनको पूर्ण पालना गरेर सञ्चालन हुनुपर्ने जोड दिँदै पहिलो सिजनबारे उत्पन्न विवादको छानबिन हुने र दोस्रो संस्करण पनि नरोकिने स्पष्ट पारेका छन्। क्यानको केन्द्रीय कार्यसमिति बैठकले पहिलो संस्करणमा कुल आम्दानी 27,69,64,818 रुपियाँ, खर्च 20,15,73,559 रुपियाँ रहेको विवरण सार्वजनिक गरेको थियो। आम्दानी र खर्चको अन्तर 7,53,91,259 रुपियाँ रहेकोमा त्यसको 50% 4,37,40,470 रुपियाँ 8 फ्रेन्चाइज टोलीलाई बाँडफाँड गरिएको छ। त्यसपछि बाँकी रहेको 3 करोड 16 लाख रुपियाँमध्ये 70 लाख प्रदेश क्रिकेट सङ्घलाई दिएपछि कुल नाफा 2,46,50,789 रुपियाँ रहेको क्यानले जानकारी दिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले एनपीएलको पहिलो संस्करणको हिसाब किताब सार्वजनिक हुन ढिलाइ भएको स्वीकार्दै क्यानको बचाउ गर्दै आएका छन्। गत मङ्सिर 15 देखि पुस 6 गतेसम्म भएको पहिलो संस्करणको एनपीएलमा अनियमितता भएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दुईवटा उजुरी समेत परेको थियो। अख्तियारमा परेको उजुरीमा सार्वजनिक खरिद ऐन विपरीत टेन्डरबारे भ्रमक सूचना जारी गरेर सार्वजनिक खरिद ऐन विपरीत काम गरेको, नेपाली मिडिया तथा विज्ञापन उद्योगको स्रोत क्षमताको अवमूल्यन गरेको, प्रतिस्पर्धा गर्न नदिएको, विज्ञापन नियमन गर्ने ऐन उल्लङ्घन गरेको आरोप लगाइएको छ। विज्ञापन बोर्डमा दर्ता नगरी व्यवसाय गरेको नेपालीहरूलाई आफ्नै देशमा भएको खेल हेर्न विदेशी टेलिभिजन च्यानलको सदस्यता लिनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गरेको, राष्ट्रिय खेलकुद विकास ऐन बमोजिम सरकारको स्वीकृति नलिई सम्झौता गरेको, सार्वजनिक खरिद ऐन विपरीत प्रतिस्पर्धा बिना नै स्टार स्पोर्ट्सलाई टेन्डर दिएको लगायतको आरोप लगेको थियो। अख्तियारले गत फागुन 12 गते युवा तथा खेलकुद मन्त्रालयलाई पत्राचार गरेको थियो। त्यसपछि सुरुमा राष्ट्रिय खेलकुद परिषद राखेपका बोर्ड सदस्य अञ्जन धमलाको संयोजकत्वमा छानबिन समिति गठन भएको थियो। तर मन्त्री चौधरीले गत जेठ 11 गते फेरि राखेपा बोर्ड सदस्य रञ्जना प्रधानको संयोजकत्वमा छानबिन कार्यदल गठन गरेका थिए। पछिल्लो कार्यदलले क्यानलाई एनपीएलको विषयमा विवरण उपलब्ध गराउन पत्राचार गरेको थियो। क्यानले गत असार 2 गते कार्यदलको प्रश्नको उत्तर समेत पठाएको थियो। तर क्यानले माग गरिएका आवश्यक कागजात, सूचना र तथ्य प्रदान गर्न नसकेको भन्दै कार्यदलले असन्तुष्टि प्रकट गरेको थियो। खेलकुद मन्त्रालयले कार्यदल गठन गरे पनि क्यानले मागेको प्रमाणहरू नदिएपछि अधुरो प्रतिवेदन बुझायो। त्यो प्रतिवेदन बिहिबारै अख्तियार पुगेको छ। बिहिबारको बोर्ड बैठकमा सार्वजनिक गरिएको आम्दानी र खर्चको विवरण त्यसमा क्यानकै पदाधिकारीहरूले चित्त नबुझाई पारित नभएकाले एनपीएल पहिलो सिजनको आर्थिक गतिविधि थप शङ्कास्पद देखिएको छ। अपारदर्शी रूपमा ठेक्का गर्ने, प्रतिस्पर्धा नगराई लाइभ ब्रोडकास्टर चयन गर्ने, अनुमति नलिई विदेशी विज्ञापन, त्यसमा पनि जुवा खेलाउने कम्पनीको सरोगेट विज्ञापन राख्ने, सरकारसँग अनुमति नलिई विदेशी कम्पनी र व्यक्तिसँग सम्झौता गर्ने लगायतका गतिविधिले एनपीएल प्रारम्भदेखि विवादमा तानिएको थियो। एपिएन टेलिभिजनका लागि राजेश श्रेष्ठको रिपोर्ट।